एमसिसि खारेजको माग गर्दै देशभर प्रदर्शन, ओलीलाई पर्यो अप्ठ्यारो, प्रचण्ड एमसिसि को विपक्षमा। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। आज पनि एमसिसि को बारेमा हामी एउटा फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे शेयर गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। एमसिसि को फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ तपाईहरुलाई। एमसिसि को खारेजको माग गर्दै देशभर प्रदर्शन भइरहेको छ। सरकारले मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसि सम्झौता अघि बढाउने तयारी गरिरहँदा यसको विरोध भने दिनौं विरोध भइरहेको छ। एमसिसि सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै बुधबार र बिहिबार काठमाडौँमा अभियान तथा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले एमसिसि खारेज गर्न माग गर्दै चर्को नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसिसि राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरुद्ध नारा लगाएका थिए। एमसिसि सम्झौता राष्ट्रघाती रहेको दाबी सहित यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। ओलीलाई पर्यो अप्ठ्यारो, प्रचण्ड एमसिसि को विपक्षमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रै अमेरिकी सहयोग परियोजना एमसिसि संसदबाट पास गर्ने नगर्ने विषयमा मतभेद चुलिएका बेला पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने एमसिसि को विपक्षमा देखिएका छन्। सम्झौताका कतिपय बुँदा राष्ट्रिय हित विपरीत रहेकाले यसको संशोधन आवश्यक भएको भन्दै अहिलेको अवस्थामा संसदबाट पारित गर्न नहुने प्रचण्डको भनाइरहेको छ। लकडाउन अवधिभर सार्वजनिक कार्यक्रममा खासै नदेखिएका प्रचण्डले आफू निकट केही संचार माध्यमहरूसँगको कुराकानीमा यस्तो बताउने गरेका छन्। यता उनी निकट मानिने नेकपाका नेताहरू देवेन्द्र पौडेल, लीलामणि पोखरेल लगायतका नेताहरू त खुलेर एमसिसि को विपक्षमा देखिएका छन्। सरकारले एमसिसि सम्झौता पालना गर्ने प्रयास गरिरहेको सन्दर्भमा अध्यक्ष प्रचण्डले भने सम्झौताका कतिपय बुँदा राष्ट्रिय हित विपरीत भएको, संशोधन आवश्यक भएको बताएका छन्। प्रचण्डले भनेका छन्, एमसिसि बारे हाम्रो अडान कायमै छ, हामीले सहयोग नलिन भनेका छैनौं, तर नेपालको हित नहुने र राष्ट्रिय सार्वभौमसत्ता तथा अखण्डतासँग जोडिएका कतिपय प्रावधान संशोधन गर्नुपर्छ। सरकारले एमसिसि सम्झौतालाई अगाडि बढाउन प्रयास गरिरहेको छ। सत्तारूढ दल नेकपा भित्र त्यसको विरोध भइरहेको थियो। पार्टीभित्र विरोध भए पनि नेकपा वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा अध्यक्ष समिति गठन गरेको थियो। समितिको संयोजक खनाल र सदस्य भीमरावलले अहिलेकै अवस्थामा एमसिसि सम्झौता नेपालको हितमा नरहेको निष्कर्ष निकाल्दै संशोधन नगरी पारित गर्न नहुने सुझाव दिएका छन्। समितिका अर्का सदस्य परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने फरक मत राखेका थिए। सरकारको बजेटमा समेत एमसिसीसँग जोडिएका प्रसारण लाइनका परियोजना समावेश गरेपछि व्यवस्थापिका संसदमा समेत सरकारको ढोकाबाट घुसाएर एमसिसि पारित गर्न खोजेको भन्दै आलोचना भएको थियो। एमसिसि बारे छलफल गर्न नेकपाले सचिवालय बैठक बोलाएको छ, तर नेकपाको बीचमा यसबारे छलफल नचलेपछि निष्कर्ष भने निस्किन सकेको छैन। नेकपा अध्यक्ष प्रचण्डले सरकारले पार्टीको निर्देशन विपरीत पारित गराउन नसक्ने चेतावनी दिएका छन्। उनले सरकारले पार्टी निर्णय विपरीत नजाने विश्वास व्यक्त गरेका छन्, तर पार्टी निर्णय विपरीत एमसिसीलाई अगाडि बढाएमा संशोधन प्रस्ताव दर्ता गरिने उनको भनाइरहेको छ। एमसिसी के बारेमा निष्कर्षमा पुग्न प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डबीच छलफल भए पनि निष्कर्षमा पुगेको छैन। प्रधानमन्त्री ओलीले दुवै पक्षबीच एमसिसि बारे सहमति कायम गरेर सचिवालय बैठक बसौं भन्ने प्रस्ताव गरेको भए पनि प्रचण्डले भने सचिवालय र स्थायी समिति बैठकमा यो विषयमा छलफल गरेर निष्कर्षमा पुगौंला भन्ने प्रस्ताव राखेको स्रोतको दाबी रहेको छ। एमसिसि बारे छलफल गर्न बस्ने भनिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अनिश्चित भएको छ। नेकपाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बैठक बोलाउन आलटाल गरेको भन्दै असन्तुष्टि जनाएका छन्। मुलुकका जल्दा बल्दा धेरै विषयमा छलफल गर्नुपर्ने भनिए पनि अध्यक्ष तथा प्रधानमन्त्री ओली बैठक बोलाउनु आलटाल गरे पनि शीर्ष नेताहरू नै ओलीको व्यवहारबाट चिडिन पुगेका छन्। सचिवालय मात्रै होइन, ओलीकै अंशिताका कारण लामो समयदेखि स्थायी समितिको बैठक समेत बस्न सकेको छैन। स्थायी समितिका सदस्यहरूलाई विधान अनुसार बैठक बोलाउन माग गरेर 1.5 महिना बितिसके पनि ओलीले त्यसतर्फ कुनै चासो नदेखाएको नेताहरूको गुनासो छ। उहाँले अध्यक्ष केपी शर्मा ओलीकै बैठक बोलाउन नचाहेर बैठक बस्न नसकेको हो, तर कि बैठक बोलाउन नचाहेको हो त्यो कुरा बुझ्न सकेका छैनन्। वरिष्ठ नेता झलनाथ खनालले भने अघिल्लो बैठकमा अविलम्ब बैठक बसेर छलफल गर्ने भनिएको हो, तर अहिलेसम्म कुनै टुङ्गो छैन। 20 जना स्थायी समितिका सदस्यहरूले गत वैशाख 10 गते विधान अनुसार बैठक बोलाउन माग गर्दै अध्यक्षलाई पत्र नै लेखेका थिए, तर अहिलेसम्म पनि बैठक बस्न सकेको छैन। यता गत जेठ 17 गते शनिबार बसेको सो पार्टीको सचिवालय बैठकमा दुई अध्यक्ष बीचको छलफलपछि तत्काल अर्को बैठक बोलाएर एमसिसी को विषयमा विस्तृत छलफल गर्ने सहमति भएको थियो। त्यसैबीचमा बैठक बस्ने भनेर सचिवालय सदस्यहरूलाई खबर गरिए पनि उक्त बैठक बीचैमा स्थगित गरिएको थियो। बैठक स्थगित गर्दा सामान्यतः अर्को दिनको मिति तय गरेर स्थायी गर्नुपर्ने भनिए तापनि त्यस्तो नगरी पूर्व निर्धारित बैठकहरूको समेत स्थगित गर्ने आएको नेताहरूको भनाइ छ। जेठ 17 गते सहमतिपछि एक सातासम्म पनि ओलीले बैठक नबोलाएपछि जेठ 24 गते प्रचण्ड बालुवाटार पुगेर पुनः बैठक बोलाउन आग्रह गरेका थिए। प्रचण्डको आग्रहपछि जेठ 27 गते ओली बैठक बोलाउन सहमत भएका थिए, तर आफ्नो कार्यव्यस्तताको समय नभएको भन्दै उक्त दिनको बैठक पनि ओलीले अन्तिम अवस्थामा स्थगित गरेका थिए। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जेठ 27 गते मंगलबारका दिन बोलाएको सचिवालय बैठक स्थगित भएपछि पुनः अर्को बैठकबारे कुनै जानकारी नभएको बताएका छन्। उनले उठेका विषयमा छलफल गर्न छिटो बैठक बोलाउनु पर्ने भन्दै अलमल आलटाल गर्न नहुने बताएका छन्। पार्टीले सचिवालय र स्थायी कमिटिको बैठक पनि छिटो भन्दा छिटो बोलाएर सबै विषयमा निर्णय गर्नुपर्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। वरिष्ठ नेता झलनाथ खनालले अब पनि बैठक नबोलाए आफूहरू विकल्प खोज्न बाध्य हुने बताएका छन्। यसैगरी पार्टी पनि चल्दैन, बैठक पनि नबस्ने, छलफल नै नगर्ने पनि कम्युनिस्ट पार्टी हुन्छ, वरिष्ठ नेता झलनाथ खनालको प्रश्न छ। बैठक नै नबसी र छलफल नै नगरी नेकपा अहिलेसम्म चलेको छ नि भन्ने जिज्ञासा खनालले भने, हामीले के गर्ने भनेर छलफल गरिरहेका छौँ।